फेसबुकमा देखाएर त्यहाँ राति फोन गरेर त्यो रक्सी खा लागेर त्यो रक्सी लगाएको बेलामा फोन गरेको थियो, के गर्नुभएको आमा, तपाईँको मनमा त धर्म एक पैसा धर्म होइन से, पापी नि रहेछ तपाईँ त भन्थ्यो। त पापी कि म पापी? त म यस्तो बुढाबुढीले गिर्काको गीत चोरेर त कहाँ कहाँ पुग्ने, मलाई यस्तो गरेर भइभइ दुलाएर राख्ने तैँले, त कि म पापी भनेको। त्यहाँ त चिट्ठीमा मैले दुईवटा गीत बनाइदिएँ है, मेरो म्याग्दीको आमा, मैले दुईवटा गीत बनाइदिएँ, गीत भनेर गीत गिर्काइदिएँ, बनाएर गिर्कान गरेर गीत बनाएँ हो। यो किन उदासी तपाईँले धनकुमारीलाई दुईवटा गीतको अवार्ड दिनुभयो, गिर्कायो, धेरै धेरै राम्रो, धन्यवाद भनेपछि भन्थे भने तैँले अवार्ड दिइस्, म गिर्काइदिएँ। त्यो
मालाश्रीमा पनि रोकेको अवस्था छ यही गीतका कारणले। मालाश्रीमा पनि
त्यसो भए उहाँले तपाईँको कुनै पनि कलाकारको गाइसकेपछि उहाँले चाहिँ बाजा हान्नलाई सारङ्गी बजाउनुहुन्छ, स्टुडियोमा जानुहुन्छ, राम्रो लाग्यो भने ट्याक्कै ल्याएर अनि
हजुर ट्याक्कै ल्याइदिने त्यो अवस्था पहिल्यैदेखिबाट गर्नुहुने रहेछ। तर सबै मान्छेहरू यसरी चाहिँ अगाडि आएर बोल्न सक्ने, अब यो कुरालाई किन चाहिँ लिने भन्ने किसिमको चाहिँ सबैले चाहिँ त्यो तरिकाले चाहिँ साथीभाइहरूले छोडिदिनु भएको रहेछ। यस्ता किसिमका चाहिँ दुस्साहस, यस्ता किसिमका चोरीका कामहरू उहाँले आइन्दा चाहिँ गर्न हुँदैन एउटा कुरा। अर्को कुरो, जो आमाको गीत चाहिँ त्यो चाहिँ आमाको गीत छ, आमाको माग अनुसार र आमालाई न्याय हुने तरिकाले अहिले धेरै कुराहरूलाई हेर्दै गर्दाखेरि पनि नितान्त रूपमा चाहिँ अब हेमन्त कान्छा रसाइलीको मात्र चाहिँ यो सुरुवात हो। यस्ता किसिमका चाहिँ घटना धेरै ठाउँमा घटना भएका छन्, धेरै अग्रजहरूको गीतहरू चाहिँ चोरेर चाहिँ अहिले हिट भएका छन्। तर विशेष गरेर चाहिँ आजको चाहिँ विशेष कुरा चाहिँ
बाबुले जहाँ जहाँ लान्छ त्यही त्यही जान्छु म। अब यसै पनि बाबुले दोष लाग्छ, उसै पनि बाबुले दोष लाग्छ। अब उसले मलाई त्यति मैले ल त मैले यस्तो केही ऊ पाइनँ, न्याय पाइनँ, केही निशा पाइनँ, साथी यसो उ गर्ने साथी पनि पाइनँ भनेर मैले बाबुलाई उ गरेको हो। त्यसले उजालेर त्यस्तो गरेको छ गौ ऊ धनकुमारी भनेको छ अरे।
हेमन्त कान्छा रसाइली म्याग्दीमा जन्मनु भएको प्रिय कलाकार पनि हुनुहुन्छ र हाम्रो आमा 73 वर्षीय आमा हुनुहुन्छ। आमाकै गीत चोरीको कुराहरूलाई अहिले बजारमा छ्यापछ्याप्ती हजुरले देख्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ, हजुरले सुनिसक्नु पनि भएको छ। हेमन्त कान्छा रसाइलीले नाम चाहिँ आज आउनु भएको छ। उहाँको एउटा पृष्ठभूमि नै हेर्ने हो भने आजसम्म अरूकै गीत गाएर चाहिँ यो क्षेत्रमा अलिकति चर्चामा आएको चाहिँ देखिन्छ। यो अलिकति यो 3 महिनाको अन्तरालमा केही चाहिँ अलिकति गहन रूपमा चाहिँ म उहाँको बारेमा केही बुझ्दै जाँदाखेरि केही कुराहरू मैले भेट्दै गर्दा र यो सबैको चाहिँ स्टुडियोदेखि लिएर सबै ठाउँमा बाहिर बजारमा हल्ला, स्टुडियोमा जाँदा साथ अलिकति राम्रो गीत पायो कि हेमन्तले चाहिँ गीत चोरिहाल्छ अथवा नयाँ गीत निकालिहाल्छ भन्ने कुराहरू चाहिँ मैले सुनेको 3 महिनाभित्रमा र धेरै साथीहरू भाइहरूबाट सुन्दै गर्दाखेरि यसो मैले आकलन पनि गरेँ। तपाईँलाई गर्नुपर्ने, मैले दिनुपर्ने चिज के छ, मैले तपाईँको नाममा भाका लेखाइदिन्छु, यदि मैले पैसा नै तिर्नुपर्छ भनेपछि म पैसा तिर्छु, यदि उपाय नै छैन भनेपछि बरु चाहिँ निकालौँला, तर बहस गरौँ, वैचारिक बहस गरौँ। तपाईँ पनि म्याग्दीको मान्छे, म पनि पर्वतको मान्छे। उहाँ चाहिँ त्यो बहकिँदै म्याग्दीबाट यहाँ काठमाडौँ आएर गाउँदै गर्दाखेरिको गीतलाई जस्ताको तस्तै उहाँले चोरिसकेपछि मेरो चाहिँ कतै पनि मैले न्याय पाइनँ। मैले कसलाई भन्ने, मैले कसैलाई पनि केही जानेको छैन। मेरो गीत र उहाँको गीत जस्ताको तस्तै छ कि आमाको र उहाँको गीत जस्ताको तस्तै छ, त्यसलाई हेरिदिनु होला। र म सोही गीत गाउन चाहन्छु, प्रहलाद दाईलाई सम्झाउन चाहन्छु। प्रहलाद सुवेदी दाईको शब्द छ, आहो गयो तल आठो केरा हो छातीमा बालबच्चालाई छोडेर हो रातिमा मल्लाज दरबार आमै विदेश हो जानाले ब्युरो घरबार। ल मेरो गीत सुन्नु होला। यो पञ्चेबाजा हो, नितान्त रूपमा पञ्चेबाजाले चिनिन्छ यो। र हामीले यसरी सुरुवात गर्नुपर्छ, संस्कृतिलाई जगेर्ना गर्नुपर्छ, नेपाली कला संस्कृतिलाई जगेर्ना गर्नुपर्छ भनेर एकल लोकगायन प्रतियोगिता राखेर पनि मैले चाहिँ गाउँको ढुङ्गे घरलाई हेर्नु होला, लाइभ दोहोरी चाहिँ तपाईँको चाहिँ उहाँहरूले गाउनु भएको छ। त्यो गीतलाई जस्ताको तस्तै उहाँले फेरि कति 2018 जुलाईमा झलक सङ्गीतमको गाउँको ढुङ्गे घर निस्केको छ। त्यसको कन्सेप्ट बनाउने व्यक्तित्व चाहिँ तपाईँको चाहिँ सरोज बिरही कार्की हुनुहुँदो रहेछ है। त्यो सरोज बिरही कार्कीले कल्पना गरेको गीत त्यहाँ कुरा गरिसकेपछि जस्ताको तस्तै एक वर्षपछि फेरि 2019मा हजुरलाई ढोक पाउँ राजा, यो 14 सेकेन्ड गीत मिलेको, मेलोडी मिलेको छ, अरू नमिले पनि त्यो मेलोडीमा 14 सेकेन्ड मिल्यो भने यो गीत सङ्गीतमा यस्तो हुँदैन। त्यही भएको हुनाले मेरो छोरो IT पढेको छ, मेरो छोरालाई लगाएर मैले चाहिँ मेलै लेखेर युट्युबलाई मेल लेखेर तपाईँको चाहिँ स्ट्राइक गरेको हो। भोलि पनि उहाँसँग रेसिपी हुने छैन। र मैले खोज्दै जाँदाखेरि यस्ता कुराहरूलाई चाहिँ किन चाहिँ यसरी गर्नुभयो, मैले के गरौँ भन्दै गर्दाखेरि त्यस्तो त आमालाई पनि यस्तो यस्तो आमालाई पनि गर्नुभएको छ, अर्को भाइलाई नै गर्नुभएको छ भनेर भनिसकेपछि धेरै मान्छेहरू उहाँ हुनुहुन्थ्यो।
नमस्कार, म के अरे म्याग्दी जिल्ला मुरी गाउँको म धनकुमारी गौचन भन्ने म हो। म यस्तो गरेर म यति उसमा आएर बोल्नुपर्ने बाध्यता भएर म आएको हो। मलाई चाहिँ यस्तो भन्ने पनि थिएन, मलाई बाध्यता भएर आएको हो। म यति।
नमस्ते, म सुजन बराइली, लोक तथा दोहोरी गायक, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल समन्वय समिति ललितपुरको म निवर्तमान अध्यक्ष पनि हो। र आजको यो विशेष पत्रकार मिट, प्रेस मिट, पत्रकार सम्मेलन गर्नुपर्ने हामीमा त्यति चाहना नहुँदा नहुँदा पनि हामी एउटै क्षेत्रमा लागेका कलाकारहरू, हामीलाई त्यो इच्छा नहुँदा नहुँदा पनि आज दुर्भाग्यवश चाहिँ यसरी चाहिँ पत्रकार सम्मेलन गर्नुपर्ने बाध्यतावश हामी आज आएका छौँ। पत्रकार महोदयहरू सबैलाई चाहिँ हार्दिक हार्दिक चाहिँ स्वागत सँगै सम्मान गर्न चाहन्छु। विशेष आजको दिन यो पत्रकार सम्मेलन किन त भन्ने कुराहरू म केही जानकारी गराउन चाहन्छु। हामी यो नेपाली साङ्गीतिक क्षेत्र भनेको एकदम सानो, अति नै सानो चाहिँ भएको अवस्था छ। तर पनि यही सानो अवस्थामा विशेष गरेर नेपाली लोक तथा दोहोरी गीत भन्ने कुराहरू धेरैले धेरै कुराहरू मिलेको अवस्था चाहिँ हुन्छ र सुन्दाखेरि पनि लगभग लगभग एउटै एउटै सुन्ने अवस्था हुन्छ धेरै गीतहरू। हामी हेमन्त कान्छा रसाइलीजीको फोटो देखिरहनु भएको छ। 73 वर्षीय आदरणीय आमा, पूजनीय आमा हुनुहुन्छ, यहाँ हजुरहरूले देख्नु भएको छ। पूजनीय आमालाई पर्न गएको एकदम ठुलो चोट, यो पीडालाई आज चाहिँ हामी यो पत्रकार मार्फत, पत्रकार सम्मेलन मार्फत प्रिय दर्शकहरूलाई चाहिँ, दर्शक श्रोताहरूलाई हामी देखाउन सुनाउन पनि गइरहेका छौँ। र हेमन्त कान्छा रसाइली म्याग्दीमा जन्मनु भएको प्रिय कलाकार पनि हुनुहुन्छ र हाम्रो आमा 73 वर्षीय आमा हुनुहुन्छ। आमाकै गीत चोरीको कुराहरूलाई अहिले बजारमा छ्यापछ्याप्ती हजुरले देख्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ, हजुरले सुनिसक्नु पनि भएको छ। र सोही विषयमा आज हजुरहरूसँग केही कुरा आमाले पनि राख्दै हुनुहुन्छ र केही कुरा फेरि त्यहीसँग जोडिएको पीडित पक्षको मान्छे पनि म पनि भएको हुनाले पनि म पनि जोडिँदैछु। उहाँको स्पेसलिटी के रहेछ भने आजसम्म जो चल्नु भएको छ हेमन्त कान्छा रसाइलीले नाम चाहिँ आज आउनु भएको छ। उहाँको एउटा पृष्ठभूमि नै हेर्ने हो भने आजसम्म अरूकै गीत गाएर चाहिँ यो क्षेत्रमा अलिकति चर्चामा आएको चाहिँ देखिन्छ। यो अलिकति यो 3 महिनाको अन्तरालमा केही चाहिँ अलिकति गहन रूपमा चाहिँ म उहाँको बारेमा केही बुझ्दै जाँदाखेरि केही कुराहरू मैले भेट्दै गर्दा र यो सबैको चाहिँ स्टुडियोदेखि लिएर सबै ठाउँमा बाहिर बजारमा हल्ला, स्टुडियोमा जाँदा साथ अलिकति राम्रो गीत पायो कि हेमन्तले चाहिँ गीत चोरिहाल्छ अथवा नयाँ गीत निकालिहाल्छ भन्ने कुराहरू चाहिँ मैले सुनेको 3 महिनाभित्रमा र धेरै साथीहरू भाइहरूबाट सुन्दै गर्दाखेरि यसो मैले आकलन पनि गरेँ। र आमाको गीत जुन चाहिँ तपाईँको एउटा वचन भन्ने गीत 2075 सालमा निकाल्नु भएको रहेछ आमाले, त्यो गीत जस्ताको तस्तै उहाँले ठिक एक वर्ष पछाडि चाहिँ निकाल्नु भएको छ। त्यो गीत जस्ताको तस्तै चाहिँ तपाईँको चाहिँ भाका गाउनु भएको छ। र अब यसमा जोडिँदै गर्दाखेरि कसरी जोडिन म चाहन्छु भन्दा मैले पनि 2073 सालमा मल्लास दरबार र पञ्चेबाजा गीत मैले बजारमा लिएको अवस्था हो। 73 सालमा रेकर्ड गरेर लगभग 76-77 सालमा मैले चाहिँ मेरो आफ्नो जन्मभूमि पर्वत जिल्लाको मल्लाज मासफाँटमा त्यहाँका स्थानीय आदरणीय व्यक्तित्वहरू र मेरो आफ्नो जन्मघर लगायत जन्म ठाउँलाई चाहिँ समेटेर बनाएको गीत मल्लास दरबार गीत यही 2000 23 मार्चमा, 24 मार्चमा, मार्चको 15 गते 15 तारिकमा मेरो चाहिँ युट्युब सुजन बराइली युट्युब च्यानलमा रहेको गीत मल्लास दरबार कपिराइट, त्यही पनि स्ट्राइक कपिराइट आयो। स्ट्राइक कपिराइट आइसकेपछि म पनि त्यो बारेमा धेरै विज्ञ भएको मान्छे होइन, कलाकारिता क्षेत्रमा 20 वर्ष भयो मैले सङ्घर्ष गरेको, तर पनि त्यो युट्युब सम्बन्धी त्यति जानकारी नभएको। हेर्दाखेरि त्यो देखिसकेपछि मैले यो कसले हान्यो भनेर केही विज्ञ मान्छेहरूलाई भनिसकेपछि, साथीभाइहरूलाई भनिसकेपछि हेमन्त कान्छा रसाइलीकोबाट चाहिँ हानिएको अवस्था चाहिँ रहेछ। स्ट्राइक हानिसकेपछि मैले उहाँसँग बसेर धेरै कुराहरू मैले चाहिँ छलफल गरेँ। उहाँलाई मैले फोन गरेँ, साथी तपाईँ म भेटौँ, यो अवस्था चाहिँ रहेछ, यदि गीतै मिल्यो तपाईँको र मेरो गीत मिल्यो भने तपाईँलाई गर्नुपर्ने मैले दिनुपर्ने चिज के छ, मैले तपाईँको नाममा भाका लेखाइदिन्छु, यदि मैले पैसा नै तिर्नुपर्छ भनेपछि म पैसा तिर्छु, यदि उपाय नै छैन भनेपछि बरु चाहिँ निकालौँला, तर बहस गरौँ, वैचारिक बहस गरौँ। तपाईँ पनि म्याग्दीको मान्छे, म पनि पर्वतको मान्छे, त्यो काली गण्डकी र म्याग्दी गण्डकीको पानीको हावा सँगैसँगै चाहिँ लागेको हुन्छ र कता कता चाहिँ यस्ता कुराहरू मिल्न जान्छन्, गीतहरू मिल्न जान्छन्। र मेरो गीत मल्लास दरबार पञ्चेबाजाले चिनिन्छ, उहाँको गीत लौरे तितेको भन्ने हिसाबले चाहिँ चिनिन्छ। त्यो हिसाबले पनि त्यो गीत चाहिँ मिल्दैन। कता कता तपाईँको केही पर्सेन्ट मिल्या होला भन्दै गर्दाखेरि उहाँले चाहिँ तपाईँको गीत 14% मिलेको अवस्था चाहिँ छ, 14 सेकेन्ड मिलेको अवस्था छ। मेरो छोरो IT हो, IT पढाएको छु मेरो छोरालाई। मेरो छोरालाई तपाईँको चाहिँ कपिराइट स्ट्राइक कपिराइट हान्न लगाएको हुँ। तपाईँले नयाँ गीत तुरन्त बनाएर अथवा टेडमेड पारेर यताउता गरेर गर्नुहोस् भनिसकेपछि मलाई त्यो हुँदैन, बरु चाहिँ जाओस् गीत केही छैन, तर तपाईँ हामी चाहिँ एउटै पानी खाएका, एउटै हावा खाएका, एउटै क्षेत्रका मान्छे, वर्गीय हिसाबले पनि तपाईँ रसाइली म बराइली, यसो नगर्नुहोस् है प्लिज भनेर मैले दशमलव बिन्ती गरेँ। आज 3 महिनासम्म म प्रतिष्ठानमा म गइनँ, म आफू प्रतिष्ठानको मान्छे पनि भएँ, विभिन्न निकायमा पनि म गइनँ र ठिकै छ साथीभाइ आफ्नै इष्टमित्र किन चाहिँ यसरी चाहिँ चिडियो भनेर मैले उहाँसँग चाहिँ प्रष्ट रूपमा चाहिँ केही गर्नु होला नि त, 3 महिनासम्म त केही दिमाग आउला नि त उहाँको, म बोलेर रिसाए पनि त उहाँको चाहिँ एकछिन त केही चाहिँ कमी होला नि त, उहाँ पनि त एउटा चाहिँ यो क्षेत्रमा सधैँभरि बाँच्नुपर्ने मान्छे हो भनेर मैले 3 महिनासम्म छोड्दै गर्दा 3 महिनासम्म म मेरो चाहिँ तपाईँको कपिराइट नहटेको अवस्था चाहिँ हो। कपिराइट नहटिसकेपछि म यो पीडामा बहकिँदै मैले कसरी हुन्छ, मैले त्यत्रो खर्च पनि गरेको छु, मेरो एउटा इतिहास पनि हो। अब यसरी चाहिँ गयो साथीहरू के गरौँ भनेर मैले विभिन्न साथीहरूलाई मैले चाहिँ अनुरोध गरेँ। अनुरोध गरिसकेपछि एका दुई साथीहरूले उहाँहरूले जस्ताको तस्तै तपाईँको 100% नै गीत 73 वर्षीय आमा धनकुमारी गौचनको गीत र लौरी तितीको गीत, वचन गीत र लौरी तितीको गीत चाहिँ सेम टु सेम मिल्छ। उहाँले त्यसरी चाहिँ गाउन मिल्ने सबै कुराहरू तपाईँको 14% मिलेको गीतलाई किन त्यसो गरियो भनिसकेपछि मैले आमालाई खोज्नको लागि म धेरै प्रयास गरेँ र आमालाई मैले भेटाएँ। आमालाई भेटाइसकेपछि आमाको पीडा जब चाहिँ म चाहिँ बसपार्कमा आमालाई बोलाएँ, जब आमाको कुरा सुने 72-73 सालमा उहाँको छोरा चाहिँ विदेश गएर चाहिँ बित्नुभएछ। उहाँ गएर बितिसकेपछि बुढा पनि बित्नुभएछ यहाँ, त्यो पीडामा गाइएको गीत रहेछ। उहाँ चाहिँ त्यो बहकिँदै म्याग्दीबाट यहाँ काठमाडौँ आएर गाउँदै गर्दाखेरिको गीतलाई जस्ताको तस्तै उहाँले चोरिसकेपछि मेरो चाहिँ कतै पनि मैले न्याय पाइनँ। मैले कसलाई भन्ने, मैले कसैलाई पनि केही जानेको छैन, कसो गर्ने भनेर भनिसकेपछि अब मैले आमालाई मेरो पीडाभन्दा पनि बढी आमाको पीडा देखेर मलाई अचम्मै चाहिँ तपाईँको चाहिँ मलाई यो सही पनि भएन। एउटा कुरा यो विकृति त चलिराखेको छ, तर यो चोर्ने विकृति र अर्काको गीत गाउने विकृतिले भोलिका स्रष्टाहरू, हिजोको स्रष्टाहरू, अग्रज स्रष्टाहरूको चाहिँ यो अपमान हो, सरसर्ती अपमान हुन्छ। र भोलि गएर उहाँहरूले गीत निकाल्दै गर्दा ती स्रष्टाहरू मरेर त त्यसै जानुभयो, तर अमर चाहिँ हुनुहुँदैन भन्ने हिसाबले पनि मैले आमालाई ल त्यसो भएपछि के गर्ने भनेर मैले यो अन्नपूर्ण सञ्चार लगायत हाम्रो चाहिँ वर्ल्ड वाइड मिडिया दुईवटा मिडियालाई बोलाएर ल के हो कुरा उहाँको ल्याइदिनुहोस् भनिसकेपछि केही चाहिँ बजारमा आयो र त्यही हल्ला अहिले चाहिँ चलिरहेको अवस्थामा उहाँले आज मात्र मैले सुनिरहेको छु। मैले गाली गरेका कुराहरू, मैले लेखेको स्ट्याटसहरूको स्क्रिनसट गरेर साइबर क्राइमको लागि चाहिँ सुजनलाई मैले हालेको छु भन्ने पनि मैले सुनेको छु। यदि तपाईँले यहीँबाट सुन्दै हुनुहुन्छ, हाल्नु भएको छ भने पनि ठिक छ, मेरो कमजोरी मेरो चाहिँ गलत छ भनेपछि त्यसका लागि चाहिँ म स्वीकार्न तयार छु र लड्न पनि म तयार छु। म आफूमा बिजनेसम्यान पनि हो, म आफू बिजनेसम्यान हो, तर कलाकारिता क्षेत्रमा लागेको म 20 वर्ष भइसक्यो। राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानबाट म चाहिँ एक कार्यकाल चाहिँ तपाईँको चाहिँ अध्यक्ष भएर आएको व्यक्ति पनि हो। ललितपुर राम्रो कार्यक्रम लिएर कलाकारका नाक कान घाँटीदेखि लिएर तपाईँको रक्तदान कार्यक्रम गरेको व्यक्तित्व पनि हो। म एउटा सोसियल मान्छे पनि हो र मैले बसपाको एउटा मधुपान रोधी क्लबमा हामीले यसरी सुरुवात गर्नुपर्छ, संस्कृतिलाई जगेर्ना गर्नुपर्छ, नेपाली कला संस्कृतिलाई जगेर्ना गर्नुपर्छ भनेर एकल लोकगायन प्रतियोगिता राखेर पनि मैले चाहिँ प्रतिष्ठानलाई केही चाहिँ एक इट्टा थप्ने काम पनि गरेको व्यक्तित्व हो। यदि मबाट त्यस्तो कसै पनि चोरी भएको अवस्था चाहिँ कुनैबाट पनि त्यस्तो चोरी भएको छैन। संयोगवश मिल्न सक्छ, मल्लाज दरबार पञ्चेबाजा हो, पञ्चेबाजामा मिलेको कुरालाई उहाँलाई त्यति गर्नुपर्ने आवश्यकता चाहिँ थिएन। फेरि हजुरहरूलाई लाग्न सक्ला, फेरि त्यसको रिसले चाहिँ उहाँलाई चाहिँ यस्तो गरे हो कि भन्ने लाग्न सक्ला, त्यो कदापि पनि होइन। यो परिवेशले ल्याएको हो हेमन्तजी, तपाईँको परिवेशले ल्याएको यो। तपाईँले त्यति गर्नु हुँदैन थियो भने म आफू व्यापार गर्ने मान्छे हो, म बिजनेसमै चाहिँ पोख्त हुन्थेँ, म आफ्नो तरिकाले चाहिँ गीत निकालेको मान्छे हो। लगभग 20वटा गीत त मैले पनि निकालेको छु, मेरो आफ्नै आवाज, मेरो आफ्नै शब्द सङ्गीतमा मैले निकालेको छु। तर हजुरले गर्दाखेरि आजसम्म म यति दुःख पाइरहेको छु, 3 महिनासम्म म यसरी हिँडिरहेको छु, मेरो आफ्नो खर्च, मेरो व्यापार व्यवसाय चाहिँ छोडेर हिँडिराखेको छु। तपाईँले दिएको पीडा हो, यो पीडालाई तपाईँले चाहिँ कसरी लिनुहुन्छ र यो आमालाई कसरी न्याय दिनुहुन्छ? दर्शकहरूले जस्ताको तस्तै चाहिँ आमा पनि बोल्नुहुन्छ। मैले आदरणीय पत्रकार मित्रहरूलाई मैले भन्न चाहन्छु, मेरो गीत पनि म सुनाउन चाहन्छु। मल्लाजमा जन्मेको गीत, मल्लाजमै गाइने गीतहरू, ती रेकर्डहरूसम्म पनि मसँग मोबाइलमा छन्। हाम्रा अग्रज पुर्खाहरूले गाएका गीत हुन् यी, जस्ताको तस्तै मैले चाहिँ उतारेको छु। कता कता मिल्न सक्छ नेपाली साङ्गीतिक क्षेत्रमा, तर उहाँले त्यति महापाप गर्नुपर्ने थिएन। उहाँले गर्दै गर्दाखेरि आज यो सामाजिक सञ्जालमा, आज चाहिँ दाइभाइको लडाइँमा धेरै मान्छेहरू हाँस्ने अवस्था छ। सोही गीत हजुरहरूले हेरिदिनु होला, दर्शकहरूले हेरिरहनु भएको छ, दर्शकहरूले पनि प्लिज एकदम हजुरहरूले हेरिदिनु होला। मेरो गीत र उहाँको गीत जस्ताको तस्तै छ कि आमाको र उहाँको गीत जस्ताको तस्तै छ, त्यसलाई हेरिदिनु होला। र म सोही गीत गाउन चाहन्छु, प्रहलाद दाईलाई सम्झाउन चाहन्छु। प्रहलाद सुवेदी दाईको शब्द छ। आहो गयो तल आठो केरा हो छातीमा बालबच्चालाई छोडेर हो रातिमा मल्लाज दरबार आमै विदेश हो जानाले ब्युरो घरबार। ल मेरो गीत सुन्नु होला। यो पञ्चेबाजा हो, नितान्त रूपमा पञ्चेबाजाले चिनिन्छ यो, र उहाँको लौरी तितेको गीत लौरी तितेकोले चिनिन्छ। त्यस्तो गर्नुपर्ने अवस्था चाहिँ थिएन, उहाँले गर्नुभयो। र त्योभन्दा पनि पीडा चाहिँ आमालाई दिनुभएको रहेछ उहाँले। र म धेरै 3 महिनासम्मको मैले चाहिँ मेरो आफूलाई परेको परिवेशले प्रत्येक स्टुडियोमा जाँदाखेरि हेमन्तले सबै गीत चाहिँ तपाईँको राम्रो भयो कि त्यो गीतमा चाहिँ सारङ्गी बजाउन छोडेर हिँडेको रेकर्ड पनि मैले पत्ता लगाएको छु। यदि हजुरहरूलाई चाहियो भने त्यो पनि मैले उपलब्ध गराउँछु। उहाँले यदि तपाईँको त्यो गीत बजाउन जाँदै गर्दाखेरि अलिकति मिठो लाग्यो मेलोडी भने त यो त मेरो जस्तै छ, यो गीत त मैले बजाउन्न भनेर निस्केको अवस्था चाहिँ छ। र धेरै स्टुडियोहरूले पनि अहिले चाहिँ उहाँलाई बन्देज गरेको अवस्था छ। 1DB स्टुडियोमा तपाईँहरूले चाहिँ पनि हेर्न सक्नुहुन्छ। त्यस्तै किसिमका गीतहरू, बाला पनि गीतहरू जुधेका छन्। मैले तपाईँहरूलाई सरस्वती पनि भन्न चाहन्छु। यो गीत चाहिँ पहिलो गीत जुधेको अवस्था चाहिँ तपाईँको चाहिँ वचन गीत जो आमाले अहिले पनि गाउनुहुन्छ, वचन गीत र लौरी तितेको गीत जुधेको छ, जुन वचन गीत 2018 डिसेम्बरमा निकालिएको छ अनि लौरी तितेको चाहिँ 2019मा तपाईँको निकालिएको छ। अब यसलाई पनि पत्रकार महोदयहरूले चाहिँ राम्ररी लिइदिनु होला, दर्शकहरूले राम्ररी हेरिदिनु होला, कसको गीत अगाडि र कसले चाहिँ तपाईँको चोर्यो भन्ने कुरा त्यहाँबाट पनि प्रश्न देखिन्छ। र अर्को गीत, अर्को झलक सङ्गीतमजीको चाहिँ तपाईँको सङ्गीतमा रहेको गीत, झलक सङ्गीतमको आलाप स्टुडियोमा लाइभ दोहोरीमा गएर गिदाइएको गीत उहाँले नै आफै सारङ्गी रेट्नु भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यो झलक सङ्गीतमको गीत आलाप स्टुडियोमा रहेको गीतको नाम हो गाउँको ढुङ्गे घर। गाउँको ढुङ्गे घरलाई हेर्नुहोला, त्यो लाइभ दोहोरी चाहिँ तपाईँको चाहिँ उहाँहरूले गाउनु भएको छ। त्यो गीतलाई जस्ताको तस्तै उहाँले फेरि कति 2018 जुलाईमा झलक सङ्गीतमको गाउँको ढुङ्गे घर निस्केको छ। त्यसको कन्सेप्ट बनाउने व्यक्तित्व चाहिँ तपाईँको चाहिँ सरोज बिरही कार्की हुनुहुँदो रहेछ है।
त्यो सरोज बिरही कार्कीले कल्पना गरेको गीत त्यहाँ कुरा गरिसकेपछि जस्ताको तस्तै एक वर्षपछि फेरि 2019मा बालापन ठुलो भएपछि के बन्छस् भन्थ्यौ आमा परदेशी पो भए, यो बालापन भन्ने गीत जस्ताको तस्तै चाहिँ उहाँले निकाल्नु भएको छ। 100%मा 100% मिलेको अवस्था छ। युट्युबमा हेर्नु होला, नभुलिकन कृपया, सबै हुनुहुन्छ हजुरहरूले हेर्नु भएको छ, एकचोटि हेरिदिनु होला। गाउँको ढुङ्गे घर झलक सङ्गीतमको आलाप स्टुडियोको युट्युबमा छ र हेमन्त कान्छा रसाइलीको युट्युबमा बालापन छ। यो दुईटालाई पनि त्यसलाई चाहिँ हेरेर हजुरहरूले त्यहाँ प्रश्न के हो भन्ने कुरो बुझ्न पनि सक्नुहुन्छ। र अर्को गीतको बोल चाहिँ उडेर जुन छुन्छु भन्ने आदरणीय अग्रजहरू बीबी अनुरागी जो भक्तराज जोशीज्यू लगायतका आदरणीय अग्रज व्यक्तित्वहरूको गीत हो र सङ्गीत चाहिँ बीबी अनुरागी दाइको रहेछ। र त्यही सोही गीत चाहिँ फेरि 2020मा 2020मा हेमन्त कान्छा रसाइलीले थर बदल्न पर्दैन रगत त सबको रातै हुन्छ गीत उहाँले चाहिँ जस्ताको तस्तै उतार्नु भएको छ हैन। अनि त्योलाई चाहिँ तपाईँको चाहिँ चोरी भनिँदैन, 13 सेकेन्ड 14 सेकेन्ड मिलेको गीतलाई चोरी भनेर स्ट्राइक हानिन्छ है। र अर्को कुरा चाहिँ तपाईँको उहाँले आजसम्म गाएका गीतहरू हजुरहरूले धेरै सुन्नु भएको छ, हामीले बजारमा सुनेका छौँ। झुटो माया चाहिँदैन पापिनी तिम्रो नासो फिर्ता लिन आऊ, यो गीत अमृता दिदीको, अमृता दिदीसँग उहाँले फेरि रिगाउनु भएको छ। उहाँसँग एउटा कला छ, ज्यू हजुर राजा दिदी बहिनी भनेर चाहिँ उहाँले गाउनुहुन्छ। उहाँले चाहिँ बजारमा हिट हुने गीतहरू अरूकै गाएर चाहिँ हिट भएको अवस्था चाहिँ देखिन्छ। जाउँ साइली बेनी बजार जुन अहिले चर्चित गीत छ, त्यो गीत पनि तपाईँको चाहिँ उहाँले उहाँको आफ्नो होइन र उहाँले चाहिँ पुरानो क्रिएसनलाई ल हजुर ज्यू हजुर नै गरेर मागेर गाएको अवस्था चाहिँ हो। काँचो सुन्तला नखाए यो चाला खाए कुन चाला, यो गीत पनि पुरानो गीत हो, उहाँले आफैले गाएको अवस्था छ। हजुरहरूले युट्युब सर्च गर्न सक्नुहुन्छ, यदि उहाँलाई नै प्लस पोइन्ट नै हुन्छ युट्युब हेरिदिनु भयो भने। सुन मुरलीलाई सुन चाँदीले बाँधुला खड्क गर्बुजा दाईको गीत, त्यो पुरानो गीत फेरि जस्ताको तस्तै तोडमोड गरेर उहाँले गाइदिएको अवस्था चाहिँ छ। खड्क दाईलाई पनि त्यो पीडा छ, त्यो कसले बोल्ने, सबै मान्छेहरू यसरी बोल्न सक्ने अवस्था रहन्छ। यो साङ्गीतिक क्षेत्रमा बिचरा दाईहरूले चाहिँ यो भाइले गरी खाओस् भनेर छोडिदिने, गर्न नसक्नेको उपाय नै छैन, केही पनि छैन। आज यो सुजन बराइलीलाई यत्रो धोका यत्रो दुःख दिएको अवस्थाले पनि म पनि पीडामा भएको हुनाले म पत्रकार सम्मेलनमा यसरी बोल्न पनि आएको हुँ। र जुनी जुनीलाई मालाश्रीमा अहिले पनि रहेको रहेछ, जुनी जुनीलाई अन्जान कार्कीको गीत जस्ताको तस्तै तुरन्त त्यहाँ बजाउन गएको त्यही सारङ्गीको गीत चोरिदिएर अहिले मालाश्री नै रोकिदिएको अवस्था रहेछ। भर्खरै मलाई फोन गर्नुहुन्थ्यो, यदि उहाँहरूको नम्बर चाहियो भनेपछि सरोज बिरही कार्कीलाई, अन्जान कार्की सरोज बिरहीलाई उहाँ सरोज बिरहीको युट्युबमा रहेछ, त्यो भएको हुनाले यदि चाहिन्छ भने म नम्बर उपलब्ध गराइदिउँला। अब यस्ता किसिमका तपाईँको चाहिँ अवस्था र मैले मेरो गीतमा स्ट्राइक हान्नुभन्दा एक हप्ता अगाडि मैले रोटी गुलियो गीत मेरो आउँदैछ सुजन बराइली युट्युबबाट, जो म शुक्रबार जतो बजारमा ल्याउँदैछु, सोही गीत उहाँलाई नै मैले बजाउन लगाएको छु। यदि तपाईँको दुश्मनी थियो भने हेमन्तजी, तपाईँलाई त्यस्तो लाग्थ्यो भने, तपाईँलाई त्यस्तो अप्ठ्यारो थियो भने मलाई भन्न के भएको थियो? तपाईँको मैले त कुनै केही गरिदिया पनि छैन। 62-63 सालमा तपाईँले सम्झनुहुन्छ चिनारी दोहोरीमा रक्सी खाँदै पल्टिँदै हिँड्दै गरेको अवस्था त देख्नु भएको छ। यथार्थ कुरा त्यो लाग्छ भने मलाई पाप लाग्छ, यदि ओरिजिनलिटी हो, यथार्थ हो भने सम्झनुहोस्। अझै पनि मैले तपाईँलाई कतिचोटि भने तपाईँका मान्छेलाई लगाएँ, धेरै दाईहरूलाई अग्रजहरूलाई भने, कसैले भनेको पनि मान्नु भएन। दाईहरूको बोली मात्र के भयो भने उहाँ ठुलो हुनुहुन्छ, उहाँलाई भनेर हुँदैन, कसैको पनि केही टेर्नु हुँदैन, हेमन्तजीलाई केही पनि भन्दैनौसम्म भन्ने बनाउनु भएको रहेछ। त्यो भएको हुनाले अब आजको हिजोको तपाईँले स्ट्याटस मलाई चाहिँ हालेको साइबर केस, त्यसको लागि जिम्मेवारी, पूर्ण जिम्मेवारी म लिनेछु। र यस्ता आमाहरू, यस्ता अग्रज आमाहरूको, अग्रज बुवाहरूको चाहिँ गीत चोरेर तपाईँ हिट हुन्छ भन्ने कुरो कहिले पनि नसोच्नुहोस्। अब साथीहरू कति हेर्नु भएको छ, कति सुन्नु भएको छ, कसको कसरी चाहिँ लानु भएको छ, उहाँले गीत कसरी हाल्नु भएको छ, सबै साथीहरू जागरुक भएर र प्रत्येक स्टुडियोहरू हुनुहुन्छ, धेरै स्टुडियोहरूले पनि उहाँहरूबाट सजग भएर अबदेखिबाट हजुरहरू पनि सबैले विचार गरिदिनु होला भन्ने पनि मेरो विनम्र अनुरोध छ। र मेरो
एउटा क्वेसन सर, जस्तो तपाईँले भन्नुभयो कि
त्यो पनि मैले देखाइदिन्छु। जस्तो गीत थियो त्यस्तै मैले गाएको हो, तर उहाँको गीतसँग सबै मिलेको छैन, उहाँबाट प्रभावित होइन। लगभग म 60 सालमा आएको मान्छे हो फेरि काठमाडौँमा, लगभग उहाँ पनि त्यही अवस्थामा चाहिँ आउनु भएको होला। नेपाली गीत सङ्गीतमा म निरन्तरता दिन नसके पनि बिचबिचमा दिँदै आइरहेको मान्छे हो र आजसम्म साङ्गीतिक क्षेत्रलाई छोडेको अवस्था चाहिँ होइन।
कस्तो अवस्थामा चाहिँ स्ट्राइक हान्न मिल्छ? जसरी हेमन्तजीले तपाईँको गीतलाई स्ट्राइक हानिदिनु भयो होइन, कस्तो अवस्थामा चाहिँ हान्न मिल्यो?
हजुर,
नत्र तपाईँले चोरेको नभए हान्न चाहिँ कसरी मिल्यो?
अब यस्तो, अब त्यो कसरी हान्नुभयो भन्ने कुराहरू त त्यो पनि म अझैसम्म अनभिज्ञ नै छु। मैले IT दाईहरूसँग, IT अलिकति चाहिँ जानेको मान्छेहरूसँग नै मैले चाहिँ केही चाहिँ परामर्श लिएको अवस्था हो र उहाँहरूले दिएको सल्लाह अनुसार यस्तो संसारमा यस्तो नेपाली गीत सङ्गीतमा त्यो गर्नु भनेको महापाप हो। यो वैचारिक हिसाबले बस्न सक्ने अवस्था हुन्थ्यो, तर उहाँले त्यसरी हान्नुभयो, त्यो चाहिँ पाप हो। कसरी हान्नुभयो, कसैले पनि यसरी हान्यो भन्न सक्ने अवस्था छैन। बरु उहाँले के भन्नुभएको छ भने 14 सेकेन्ड चाहिँ गीत मिलेको छ, राजा हजुरलाई ढोक पाउँ राजा, यो 14 सेकेन्ड गीत मिलेको मेलोडी मिलेको छ, अरू नमिले पनि त्यो मेलोडीमा 14 सेकेन्ड मिल्यो भने यो गीत सङ्गीतमा यस्तो हुँदैन। त्यही भएको हुनाले मेरो छोरो IT पढेको छ, मेरो छोरालाई लगाएर मैले चाहिँ मेलै लेखेर युट्युबलाई मेल लेखेर तपाईँको चाहिँ स्ट्राइक गरेको हो। त्यो भएको हुनाले तपाईँले अर्को गीत बनाएर निकाल्नुहोस्, अरू विकल्प छैन भनिसकेपछि उहाँले चाहिँ 100मा 100 निकाल्न मिल्ने, चोर्न मिल्ने, अर्काको सबै चोरेका गीतहरू सबै पुराना गीतहरू चाहिँ चोरेर गाउन मिल्ने होइन राजु?
होइन, त्यो त तपाईँलाई चाहिँ हेमन्तजीले स्ट्राइक हानेपछि त्यो रिस फेर्नको लागि चाहिँ आज आमाले आउनुभएको जस्तो देखियो नि त।
यस्तो अब त्यो रिस मलाई चाहिँ त्यो रिस होइन, मलाई त्यो परिवेशले ल्याएको कुरा हो। मलाई उहाँसँग हिजोको पनि पूर्वाग्रह थिएन, आज पनि तपाईँको त्यस्तो खालको रिस होइन, भोलि पनि उहाँसँग रिसिभी हुने छैन। र मैले खोज्दै जाँदाखेरि यस्ता कुराहरूलाई चाहिँ किन चाहिँ यसरी गर्नुभयो, मैले के गरौँ भन्दै गर्दाखेरि त्यस्तो त आमालाई पनि यस्तो यस्तो आमालाई पनि गर्नुभएको छ, अर्को भाइलाई नै गर्नुभएको छ भनेर भनिसकेपछि धेरै मान्छेहरू उहाँ हुनुहुन्थ्यो। तर पनि विशेष चाहिँ तपाईँको चाहिँ अझ बढी पीडामा परेको चाहिँ आमा हुनुहुँदैछ। एक त आमाको तपाईँको छोरा मर्ने, श्रीमान मर्ने त्यो अवस्थामा चाहिँ आमाले चाहिँ गीत गाएको, अनि त्यो गीत गाएको कुरालाई चाहिँ तुरुन्तै लिएर फेरि उहाँले चाहिँ त्यसरी चोर्दै
हुन्छ, आमालाई बोल्न लगाउँ।
एउटा मेरो क्वेसन,
गर्दाखेरि आमालाई
भर्खरै भन्नुभयो कि वरिष्ठ गायक खड्ग गरुबजाको पनि गीत चोरी भयो, उहाँले चोर्नुभयो तपाईँले भन्नुभयो।
हजुर
आजको यो कार्यक्रमको सम्बन्धमा खड्ग गरुबजालाई जानकारी थियो कि थिएन?
यस्तो खड्ग गर्बुजा दाईलाई जानकारी फोनै गरे हो होइन। फोन गरिसकेपछि दाईको फोन नउठेपछि भाउजूसँग कुरा भयो, भाउजूसँग कुरा भइसकेपछि ए हामी त छोडिदिएको, अब त्यसलाई चाहिँ के गर्ने, त्यस्ता कुराहरू चाहिँ अब धेरै कुरा गरेर पनि छैन, अब ऊ त्यस्तो खालको गर्ने अवस्थाको पनि छैन भन्ने कुरा आइसकेपछि मैले चाहिँ अरूसँग गरेको छुइनँ। र मसँग जानकारीमा आएका साथीहरूलाई मैले फोन गरेको छु, साथीहरू आउँछु त भन्नुभएको थियो, अहिलेसम्म आउनु भएको छैन। अब त्यो केही कुरा राखिदिनुको लागि र जस्ताको तस्तै मैले जति भनेको छु यो कुरा मलाई रिसिभी कसैको पनि रिसिभी छैन, उहाँसँग रिसिभी पनि होइन। र मैले अघि पनि भनिसकेको छु, सुजन बराइलीले त्यो रिस पोख्न लाग्यो भन्ने कुराहरू कसैले पनि नसोचिदिनु होला। त्यो मलाई परेको पीडा र मैले खोज्दै जाँदाखेरि आमालाई भेटेँ, आमालाई भेट्दाखेरि झन् आमाको ठुलो पीडा भएको हुनाले ल आमा त्यसो भएपछि के गर्नुहुन्छ तपाईँलाई भनेपछि ल बाबु हजुरले सहयोग गरिदिनु पऱ्यो भनेपछि मैले सहयोग मात्र गरिदिएको छु।
हुन्छ, आमा
आमा बोलिदिनु होला अब।
आमा कुरा आउँछ।
हजुर नमस्ते। अब मैले त्यो उ गरेर त्यस्तो उ गरौँला यस्तो गरौँला भनेर मैले उ गरेको पनि होइन। उसले हेमन्तले भन्छ अरे, सुजन बराइलीले उजालिरहनु त उजालिरहेको छ धनकुमारी भनेको छ अरे, तर उसले उजालेको होइन मलाई, उसले उजालेको होइन, उसले केही गरेको होइन। मैले साह्रै साह्रै ऊ अन्याय पर्दैछ कि मैले कसलाई खोज्छौँ त, कसलाई के भनौँ त भनेर मैले उदाछ कि मैले बसपारमा दुई तिनजना पत्रकार यो बाबुलाई भेटेर मैले लौ न त मलाई यसो सहयोग देऊ न त, केही न केही गर्नु पऱ्यो त्यसलाई भनेर मैले यो गरेको हो।
आमाको 2018मा पसन्द भन्ने गीत निस्क्यो होइन, त्यो चाहिँ 2019मा सुजनजीले जस्ताको तस्तै चोर्नुभयो, त्यो चाहिँ तपाईँलाई जानकारी थियो?
हजुर त्यो मलाई त्यो मैले त त्यति बेला त अब त्यति बेला म ऊ बेलाको लाता जमानाको मान्छे, अब मलाई त्यस्तो होला त्यस्तो गर्ला भन्ने मलाई थाहा थिएन।
अनि त्यस पछाडि हेमन्त सरी,
त्यस्तो गीत अर्काको गीत चोरेर गिर्काने, यस्तो अर्काको भाका गिर्काने, गिर्काएर यस्तो हुन्छ, यस्तो हान्ने पर्छ, यस्तो पिर पर्छ भन्ने मलाई केही थाहै थिएन। पछि यसो गाउँतिर जान्छु र पनि त्यही गीत गिर्का छ त्यहाँ उता उता बाहिर नभए त पनि युकेबाट हङकङबाट जम्मा उ गरेर फोन गरेर के र धनकुमारी तपाईँको गीत त उसले हेमन्तले जस्ताको तस्तै उ गरेर लौरी टिटेको भन्ने गीत त यहाँ युकेमा आएर गिर्का छ त, यो गीत त तपाईँले गिर्काको गीत होइन र भनेर भने हो।
अरे किन चुप लागेर बस्नु भएको छ त भन्यो सबैले मलाई। अब कसले के गर्ने, मलाई अब छोराले सहायता जिल्ला छैन, बुढाले सहायता जिल्ला छैन होइन, कसैको ऊ छैन, मलाई आरपिआर छैन। अब यो उको बाबुलाई मैले यस्तो गरेर पछि एक दिन म त्यो उसकोमा बसपर आएँ, बसपर त्यो गर्दै त्यही
आमा एकछिन ल, अनि तपाईँले हेमन्तजीसँग यो कुरा गर्नुभयो कि भएन? त्यस पछाडि गीत जस्ताको तस्तै चोरी भएछ भनेर विभिन्न ठाउँबाट फोनहरू आयो, तपाईँले के भन्नुभयो हेमन्तजीलाई चाहिँ त्यतिखेर?
भन्दाखेरि मैले त्यो भन्दाखेरि त मलाई त्यो पहिले त्यो मसित गिर्खाने केटाले कुरा गरेर रहेछ उसलाई, मलाई त थाहा पनि थिएन। त्यहाँ त त्यसले मलाई फगाउनको लागि, मलाई त्यो झुक्काउनको लागि त्यस्तो गरेर दुईवटा गीत बनाएर मैले गीत पनि गिर्काइदिनु गएँ उसको, दुईवटा गीत नि गिर्काइदिएँ। त्यहाँ त पछि आमा मलाई त उसले के अरे सागर बिराईले यसो उ गर्नु त आमाले त्यस्तो बुढी आमाले गिर्का गीत तपाईँले उको दिने भनेर भन्यो भन्थ्यो। त्यहाँ त तैँले पनि किन गरिस् त त्यस्तो? अब म कि मैले भन्दा पहिले म गिर्कान भन्दा पहिले तैँले गिर्काएर निकालिदिए भए के फरक थिएन, अब मैले गिर्कापछि किन गिर्काइस् त भनेर त्यति भन्दाखेरि त्यति बेला त्यो गिर्कानेको उछो गरी त्यतिमा कुरा ऊ भयो। त्यहाँ त उ गरेको थिएन। त्यहाँ अस्ति यो कुरा झप्पै यो कुरा हुनसकी त्यो फेसबुकमा देखाएर त्यहाँ राति फोन गरेर त्यो रक्सी खाला गरे, त्यो रक्सी लगाएको बेलामा फोन गरेको थियो, के गर्नुभएको आमा तपाईँको मनमा त धर्म एक पैसा धर्म होइन से, पापी नि पो रहेछ तपाईँ त भन्थ्यो। त पापी कि म पापी? त म यस्तो बुढाबुढीले गिर्काको गीत चोरेर त कहाँ कहाँ पुग्ने, मलाई यस्तो गरेर भयो दुलाएर राख्ने तैँले, त कि म पापी भनेको। त्यहाँ त चिट्ठीमा मैले दुईवटा गीत बनाइदिएँ है मेरो म्याग्दीको आमा, मैले दुईवटा गीत बनाइदिएँ, गीत भनेर गीत गिर्काइदिएँ, बनाएर गिर्कान गरेर गीत बनाएँ हो। हाँ यो किन उदासी तपाईँले धनकुमारीलाई दुईवटा गीतको अवार्ड दिनुभयो, गिर्कायो, धेरै धेरै राम्रो, धन्यवाद भनेपछि भन्थे भने। तैँले अवार्ड दिइस्, म गिर्काइदिएँ, मलाई के दिइस् त तैँले, मलाई अहिलेसम्म केही दिएछस् तैँले भनेर भनिदिएको। त्यहाँ त चुप लागेर ल अहिले बेलुका म फोन गर्छु, बेलुका फोन गर्छु म भनेर फोन राखेको। त्यहाँ त फोन गरेको छैन।
उहाँले चाहिँ तपाईँले चोरेर गएको हो भन्ने कुरा चाहिँ स्वीकार्नुभयो?
अँ स्वीकार्यो।
फेरि त्यसको बदला चाहिँ तपाईँलाई दुईवटा गीत निकालिदिए भन्ने उहाँको कुरा हो।
त्यही त भन्यो नि त्यसले, मैले दुईवटा गीत निकालिदिएँ भनेर त्यस्तो गरेर अब त्यही उसको भनमा उसले त्यही गीत स्वीकारेर त त्यस्तो गरे नि। अब मैले अब जस्ताको तस्तै छ त। अब मैले अब मेरो छोरा युके पठाएको थिएँ मैले, वहीँ युकेमा मऱ्यो, बुढा यहीँ घरमै बिरामी भएर कति बिरामी भएर त म बित्नुभयो। त्यहाँ त्यसको 1.5 वर्ष 2 वर्ष पछाडि मैले कति गरेर म के गर्ने कसो गर्ने म कहाँ जाने त के गर्ने त मैले भनेर म त्यसै उ गरेर एकदम ऊ भएर त पागल जस्तै भएर त्यहाँ त पछि दोहोरे सासमा गएँ। दोहोरे सासमा गएर त्यो एनिमिया दोहोरेमा गएर म गिर्काएँ, गिर्कान पठाएँ। त्यहाँ त म गिर्काएँ। त्यहाँ त्यो उसले सागरको भाइले उहीँ काम गर्थ्यो उसले। त्यहाँ त स्त्रीबाट झरेर म यस्तो म बसेकोमा आयो मेरो छेउमा र यस्तो गरेर यसरी घुँडा समातेर बस्यो। त्यहाँ त ओ आमा घर कहाँ र भन्थ्यो नि त, मेरो घर म्याग्दी हो बाबु भने। त्यहाँ त यस्तो राम्रो स्वर भएको यति मिठो गिर्काने केही गीतहरू रेकर्ड गर्नुभएको छ भन्थ्यो। नै मैले केही पनि गरेको छैन, म त अब ऊ बेला उही छोराको धन्दा छोरीको धन्दा बुढाको धन्दा भयो। मैले गाउँघरमा मेलापातो लाग्दा मेलापातोमा जान्थेँ, गिर्कान्थेँ। म गाउँमा रोजी बुझेर गिर्कान्थेँ। मैले यस्तो एल्बम सेल्बम केही पनि गरेको छैन भन्दाखेरि उसले मेरो फोन नम्बर राख्यो। त्यहाँ त फोन नम्बर राखेर पछि 3-4 दिन पछाडि फोन गर्दै आयो। त्यहाँ त मैले हति तपाईँको एउटा गीत एल्बम गर्नु पर्यो भनेर भन्थ्यो नि त। त्यहाँ त के गीत गर्ने होला त भने, एक गीत एल्बम गर्नेलाई त धेरै पैसा लाग्ने होला, म नि पैसा पनि छैन, के गर्ने त भने सबै यसो लागि मिली गर्ने गरेर गर्ने नि त। ल एउटा गीत भन्नु त एक शब्द गीत भन्नु भने त्यही घर त मुरी गयो भने ऊ बेला जमानामा हामीले गिर्कानै गाउन मेलापातामा पनि गिर्काने, बेलुका रोजी बस्दा पनि त्यो गिर्काने गर्थ्यौँ के। त्यही गीत गिर्काइयो मैले, त्यो गीत गिर्काएर लगेर गयो उसले, मालाश्रीमा लगेर गएर त्यहाँ त फेरि मलाई लिन आयो। फेरि मैले गीत यहीँ उ गरेर मैले गीत भोकल गरेँ। त्यहाँ त त्यो उ गरेर यहीँ अनमनगर गुरुङको उसमा आएर घरमा आएर उ गरेँ, गुरुङ समाज घरमा आएर रेकर्ड गरेँ। माथि कता कता गएर सुटिङ गरेँ। त्यहाँ त त्यस्तो गरेर कति उ गरेर सङ्कष्ट गरेर निकालेको नि त मैले यो गीत, कति सङ्कष्ट गरेर कति दुःख गरेर
आमा यो तपाईँको गीत कस्तो छ अलिकति गाइदिनु न, त्यो उहाँले चोर्नु भएको गीत अहिलेको।
र त्यस्तो गरेर उ गरेको नि त। सम्झना भारी बोलाउ भनिन् नौदर पारी घर त मुरी गाउँ छेउ छेउमा बसेर चोखो माया लाउ भन्ने गीत गिर्काएको है मैले यो गीत हो। हजुर
हेमन्तजीले गाउनु गीत पनि गाउनुहोस्, अब चोरेको कस्तो रहेछ।
उसले त नि त त्यही उ गरेको छ नि त। अब लौरी टिटेको थाहा भएन दाइ मलाई जवान बितेको, सकलक्कै छ के, केही फरक छैन।
जस्तो सुदन सर, अब हेमन्त कान्छा रसाइलीको जुन गीतहरू छन् तपाईँले भनेअनुसार त सबै चोरिएको थियो।
हजुर,
अब स्टुडियोमा पनि उहाँलाई बन्देज लगाइएको छ, नो इन्ट्री।
No entry.
मालाश्रीमा जानु दिएको छैन त्यहाँ।
मालाश्रीमा जान दिएको छैन।
त्यो
मालाश्रीमा पनि रोकेको अवस्था छ यही गीतका कारणले। मालाश्रीमा पनि
त्यसो भए उहाँले तपाईँको कुनै पनि कलाकारको गाइसकेपछि उहाँले चाहिँ बाजा हान्नलाई सारङ्गी बजाउनुहुन्छ, स्टुडियोमा जानुहुन्छ, राम्रो लाग्यो भने ट्याक्कै ल्याएर अनि बजाउन ल्याइहाल्छ।
हजुर ट्याक्कै ल्याइदिने त्यो अवस्था पहिल्यैदेखिबाट गर्नुहुने रहेछ। तर सबै मान्छेहरू यसरी चाहिँ अगाडि आएर बोल्न सक्ने, अब यो कुरालाई किन चाहिँ लिने भन्ने किसिमको चाहिँ सबैले चाहिँ त्यो तरिकाले चाहिँ साथीभाइहरूले छोडिदिनु भएको रहेछ। त्यो छोडिदिइसकेपछि अग्रज दाईहरूले पनि त्यसरी छोड्नु भएको रहेछ।
तर तपाईँले सहन सक्नुभयो।
तर अब मलाई चाहिँ कस्तो लाग्यो भने ठिकै छ, म 3 महिना छोडिदिएको थिएँ, म अर्कोतिर तरिकाले केही चाहिँ मोडिफाई गरेर निकालौँला भन्ने पनि म सोचमा थिएँ। तर मैले ठ्याक्कै अस्ति भर्खरै मात्र, धेरै दिन पनि भएको छैन, आमालाई भेटिसकेपछि यो आमाको पीडा, आमाको रुवाई होइन, त्यो देखिसकेपछि मलाई चाहिँ अलिकति गाह्रो भयो। उहाँले अचाक्ली नै गर्नुभएको रहेछ। मैले सबै कुराहरू त बुझिसकेको थिएँ, तर पनि आमालाई चाहिँ हामीले न्याय दिनुपर्छ। मैले गर्न सक्ने त केही पनि होइन, मैले यत्तिको गरिदिएँ भनेपछि जनताहरूले, दर्शकहरूले, हजुरहरूले चाहिँ न्याय दिनुहुन्छ भन्ने नै हो मेरो कुरा।
जस्तो तपाईँ पनि अन्यायमा पर्नु भएको रहेछ, आमा पनि अन्यायमा पर्नु भएको छ। अब कानुनी प्रक्रियामा जानुपर्ने कि तपाईँले पत्रकार सम्मेलन नै गर्नुपर्ने, यो बाध्यता चाहिँ कसरी आयो?
यस्तो छ, अब मैले खास चाहिँ उहाँलाई चाहिँ सकेसम्म सहज रूपले जाउँ, तपाईँ पनि कामी म पनि कामी, मैले प्रष्ट रूपमा चाहिँ यसरी भनिरहेको छु, हामी वर्गीय हिसाबले पनि एउटै हौँ है, हामी दाजुभाइ पनि हौँ र नाताले पनि लगभग हामी नाता जोड्ने हो भने पनि म पर्वतको मान्छे, म म्याग्दीको मान्छे, यसरी चाहिँ हाम्रो नाता पनि पर्छ। उहाँलाई मैले सयौँचोटि चाहिँ तपाईँको रिक्वेस्ट गर्दा अरू साथीभाइहरू, इष्टमित्र, अग्रज दाईहरूलाई भन्न लगाउँदाखेरि पनि उहाँले चाहिँ भनेको मानेको अवस्था चाहिँ रहेन। नभइसकेपछि अब अन्तत त मेरो विकल्प के त, मेरो त केही विकल्प रहेन नि त। नरहेपछि ठिकै छ छोडिदिने, म चाहिँ अब हारेँ उहाँसँग, केही छैन भनेर बसिरहेको अवस्था चाहिँ हो। अब त्यो अवस्थामा चाहिँ फेरि आमाको त्यो पीडाले देख्दै गर्दाखेरि, आमाको यो पीडा देख्दै गर्दाखेरि उहाँले आमाले न्याय पाउनुपर्छ, अथवा त्यो गीत चाहिँ तपाईँको चाहिँ हेमन्त कान्छा रसाइलीको त्यो लौरी त्यो गीत चाहिँ हट्नुपर्छ र क्षतिपूर्ति पनि पाउनुपर्छ भन्ने कुरा हो। अर्को कुरो, अब न्यायिक हिसाबले जाँदै गर्दाखेरि अब पत्रकार सम्मेलन किन गर्नुभयो भन्ने कुरा हो।
अब तपाईँले पनि थर्काउनु भयो अरे, तपाईँले
यस्तो अब थर्काउने कुरामा मैले उहाँलाई सहज रूपले चाहिँ एकदम सौहार्द वातावरणलाई, राजा तपाईँ म भेटौँ, यस्तो अवस्था चाहिँ भएछ, किन तपाईँले यसरी चाहिँ गर्नुभयो, तपाईँ हामी आफ्ना मान्छे पनि हौँ, तपाईँले त्यसलाई स्ट्राइक हटाइदिनुहोस् प्लिज, भेटौँ।
गाली गलौज गर्नुभयो भने
उहाँ भेट्नै चाहनुहुन्न।
उहाँ भेट्नै चाहनुहुन्न, अन्तत उहाँ वार्ता गर्ने चाहनुहुन्न, अन्तत तैँले जे गर्न सक्छस् गर, तर खुबी छ भने गर भन्नुभयो।
तपाईँसँग वार्ता गर्नै चाहनुहुन्न,
जे गर्न सक्छस् गर भनिसकेपछि म मात्र त त्यो पीडितमा त रहन्छु, मैले धेरै कुराहरू बुझिसकेपछि अब एउटा चाहिँ जे गर्न सक्छस् गर भनेपछि उहाँको पनि त एउटा चाहिँ इज्जत इमान त होला नि त। तर उहाँलाई चाहिँ लाज घिन शरम भन्ने हुन्छ नि जुन तिन चिज त्यो रहन्छ। मैले स्ट्याटस लेखिसकेपछि पनि कमसेकम मलाई फोन गरेर ल सुजनजी तपाईँले यस्तो गर्नुभएछ भन्न सक्नु भएन, मेरो फोन उठाउनु भएन, मलाई चाहिँ ब्लग हान्नुभयो। एकजना भरत थापा भन्ने हुनुहुन्थ्यो, उहाँले के गरे तपाईँहरू यस्तो चाहिँ भनेर भन्दाखेरि उहाँलाई नै तपाईँको जे पाए त्यही भन्नुभयो उहाँले। ती चाहिँ मसँग स्क्रिनसटहरू छन्। रिसको बेलामा बेत पर्दैन, तर तैँले के गर्न सक्छस् भनेपछि ए तैँले के गर्न सक्छस् भन्ने कुरालाई मैले चाहिँ ल तँलाई चाहिँ मैले भोलि चाहिँ प्रक्रियामा जाउँला, यो गरौँला ऊ गरौँला, केही कुराहरू भनेपछि फेरि ठाउँमा आउला, त्यो तरिकाले बनायो। म कसैलाई चाहिँ तपाईँको चाहिँ त्यस्ता खालको तुच्छ शब्दले तुच्छ बोलीले तँलाई चाहिँ यसो गर्छु उसो गर्छु भने होइन, तर मान्छेलाई त्यत्रो त्यत्रो चाहिँ तपाईँको खर्चका कुराहरू आउँछन्, त्यत्रो इतिहासका कुराहरू छन्, त्यो बिगारिदिइसकेपछि र कन्ट्याक्टमै नआइसकेपछि स्वतः म रिस उठ्नु स्वाभाविक हो र थर्काउनु स्वाभाविक हो। तर त्यो
आमा हजुर चाहिँ के चाहनुहुन्छ भन्नुहोस् त? अब हेमन्त कान्छा रसाइलीबाट अब तपाईँ के चाहनुहुन्छ?
म त मलाई अरू केही पनि चाहिएन, म केही उ गर्दिनँ, त्यही गीत हटाउनु पऱ्यो कि त्यही लौरी चिचेको
हटाउनु पर्यो, क्षतिपूर्ति पनि माग हो तपाईँ।
त्यो क्षतिपूर्ति पनि मेरो कति म कति सङ्घर्ष गरेर कति दुःख गरेर गरेको गीत हो नि त मैले यो। मेरो छोराको पीडामा मेरो बुढाको पीडामा मैले कति सङ्घर्ष गरेर म यस्तो बुढी मान्छेले म कति सङ्घर्ष गरेर गरेको हो क्या मैले गीत। तर उसले यो हटाउनै पर्छ कि यो मेरो क्षतिपूर्ति पनि उ गर्नुपर्छ, त्यो ऊ पनि युट्युबबाट हटाउनै पर्छ त्यसले, यो लौरे चिचेको गीत हटाउनै पर्छ।
जस्तै अहिले पछिल्लो समय होइन, यो हेमन्त कान्छा रसाइलीकोबाट जाउँ साइली बेनी बजार भन्ने गीत प्रसारण भएको छ, यो गीत पनि तपाईँको गीतसँग जुडेको हो र?
हजुर,
यो जाउँ साइली बेनी बजार अहिले सरले भन्नुभएको थियो नि, यो गीत पनि चोरी भएको हो र?
होइन,
यो मेरो होइन, त्यो
अरूकोबाट चोरी भएको?
यो चोरी होइन।
अर्कोबाट चोरी भएको,
यो गीत चाहिँ तपाईँको के हो भन्नुहुन्छ भने उहाँहरूले पुराना अग्रजहरूलाई पुराना गीतहरूलाई उहाँले त्यो मागेर उहाँको खुबीले ल्याएको कुरा हो, त्यसलाई चाहिँ हामीलाई दुई मतको कुरा भएन। मैले जस्ट के राख्न खोजेँ भने आजसम्म उहाँ चाहिँ यो चर्चाको शिखरमा हुनुहुन्छ, प्रायः चाहिँ उहाँको आफ्नो क्रिएसन चाहिँ छैनन्, अरूकै गीतबाट चाहिँ तपाईँको चाहिँ यो ठाउँमा आइपुग्नु भएको छ भन्न जोड्न खोजेँ हो मैले। तर चोरीका गीतहरू भनेको त मैले सरसर्ती अघि नै भनिसकेको छु, त्यो गीत चाहिँ त्यो फेरि मैले दोहोऱ्याउन नपर्ला होइन, खासै कुरा चाहिँ त्यो हो। र उहाँले जति पनि गीत गाउनु भएको छ आजसम्म बजारमा आएको छ, त्यो अरूकै गीत गाएको अवस्था चाहिँ हो। र चोरीका गीतहरू भन्ने हो भने लगभग तीन चारवटा मैले हजुरहरूलाई अवगत गराइसकेको छु। त्यसलाई चर्चित गीत नै चोरी भएको अवस्था चाहिँ छ।
चर्चित गीत नै चोरी भएको छ। जस्तो त्यो गीतका सर्जकहरू चाहिँ किन बोल्न सकेनन् त?
अब सर्जकहरूलाई मैले पर्सनल्ली पनि फोन गरेको छु, अब छोड्दै के भाइ हो त्यो गरी खाओस् यताउता ठिकै छ, अब यस्ता कुराहरूलाई किन गर्ने, त्यसलाई चाहिँ एक दुईचोटि भन्दै गर्दाखेरि पनि मानेन। अब त्यो चाहिँ मान्ने खालको मान्छे पनि होइन, अब उहाँहरूले को बोलीको अरू पनि मिसाएर भनौँ न, त्यो तरिकाले त्यसलाई चाहिँ हामीले चाहिँ यसरी चाहिँ गरेनौँ। अब तपाईँले गर्नुभएको छ, हामीलाई तपाईँहरूलाई गर्ने साथ सहयोग चाहिँ छ, त्यो आमालाई न्याय हुनुपर्छ, तपाईँ पनि पीडित हुनुहुँदैछ भन्नुहुन्छ साथीहरूले। आज आउँछु पनि भन्नुभएको थियो, सागर बिरेही भाइहरू अनि अर्को कार्की भाइहरू उहाँ पनि आउँछु भन्नुभएको थियो होइन, अन्जान कार्कीहरू उहाँ पनि आउँदै हुनुहोला, सायद चाहिँ आउँदै हुनुहोला, उहाँहरू पनि केही पीडामा हुनुहुन्छ होइन। कुमार केसी दाईहरू पनि आउँदै हुनुहुन्छ, उहाँहरू पनि केही पीडामा हुनुहुन्छ, उहाँहरूको गीत पनि चोरी भएको अवस्था चाहिँ छ।
अब निचोड चाहिँ के हो त आजको पत्रकार सम्मेलनको मुख्य तपाईँको अब के भएपछि तपाईँले न्याय मिल्छ?
अब यस्तो मलाई त मेरो स्ट्राइक त उहाँकोले हान्नुभयो, मलाई चाहिँ स्ट्राइक फिर्ता गरिदिनु भन्ने नै मेरो निचोड थियो, तर चाहिँ अब मेरो सिद्धिसकेको छ, उहाँले सक्नुहुन्छ भने भोलिसम्म गर्दै हुन त, नभए सम्भावना देखिँदैन। अब मलाई फाइदाको कुरा भएन, मेरो गीत जानु गयो। तर यस्ता किसिमका चाहिँ दुस्साहस, यस्ता किसिमका चोरीका कामहरू उहाँले आइन्दा चाहिँ गर्न हुँदैन एउटा कुरा। अर्को कुरो जो आमाको गीत चाहिँ त्यो चाहिँ आमाको गीत छ, आमाको माग अनुसार र आमालाई न्याय हुने तरिकाले त्यो गीत चाहिँ लौरे त्यतिको चाहिँ युट्युबबाट हटाउनु पर्यो, डिलिट गर्नु पर्यो र
डिलिट गर्नु पर्यो।
त्यो जिनिसै गर्नुपर्छ त्यो।
आमालाई क्षतिपूर्ति चाहिँ उपलब्ध गराउनु पर्यो। र म फेरि कानुनी प्रक्रियामा, मेरो आफ्नो कानुनी प्रक्रियामा म जाँदैछु।
ए तपाईँ कानुन प्रक्रियामा जाने अब
कानुनी प्रक्रियामा प्रतिष्ठानदेखि लिएर सम्बन्धित निकाय लगायत उहाँले मलाई पुलिस केस हाल्नु भएको छ भने म पुलिसमा पनि जान्छु। मसँग धेरै कुराहरू चाहिँ उहाँबाट चाहिँ मैले बोलेका कुराहरू, भाइहरूले चाहिँ लिएका कुराहरू र उहाँ साथीभाइहरूलाई परेको पीडाहरू र बाबुराम खत्री जो हुनुहुन्छ त्यो त्यो भाइ मल्लाजमा जन्मिनु भएको भाइ हो, उहाँ चाहिँ HIV पीडित हो। त्यो भाइलाई भेटिसकेपछि त्यो भाइले सेम यही लौरी तितेको गीत त्यो भाइकै हो। वास्तवमा चाहिँ गीत गाएको चाहिँ तपाईँको चाहिँ लौरी तितेको भाइ, त्यो भाइलाई फोन गर्दाखेरि मैले गाएको यो गीत त्यो एरियामा चल्ने गीत हो दाइ, त्यो चलेको गीतलाई मैले शब्द लेखेको हुँ, दुईवटा शब्द उहाँको बुढीले लेखेको शब्दलाई उहाँको बुढीको नाममा राखिदिनु भयो। त्यो सङ्कलनलाई उहाँले चाहिँ मेरो भनिदिनु भयो र तपाईँलाई केही सहयोग गर्छु, तपाईँ यस्तो पीडित मान्छे, तपाईँ केही सहयोग गर्छु, तपाईँले चाहिँ मलाई गीत दिनुहोस् भनेर भन्नुभयो र मैले यसरी चाहिँ डबल गाइयो। दाइ आजसम्म मलाई एक पैसा पनि मलाई चाहिँ सहयोग गर्नुभएको छैन। म यस्तो HIV पीडित भएको मान्छेलाई चाहिँ एक पैसा पनि केही गर्नुभएको छैन दाइ, म कहाँ के बोल्छु, कहाँ के बोल्नुपर्छ म बोल्छु भनेर उहाँले फोन गर्नुभएको छ। उहाँलाई पनि म फ्लाइटमा पर्छ आउनुहोस्, टिकट खर्च म गर्छु भनेको, ब्लड हाल्नुपर्छ दाइ, ब्लड सफा गर्नुपर्ने छ, त्यही भएको हुनाले म आउन सकिनँ भन्नुभएको छ। उहाँलाई पनि उहाँले चाहिँ कुरा गर्नु होला र आजसम्म एक कल पनि फोन गरेको र सहयोग गरेको अवस्था पनि छैन। यस्ता थुप्रै कुराहरू चाहिँ मैले प्रमाण स्वरूप चाहिँ प्रमाणसहित चाहिँ मैले पत्ता लगाएको हुनाले अब यस्ता विकृतिहरू त छँदैछन्। लोकदोहोरी प्रतिष्ठानहरूले हेर्नु भएको छ, हाम्रो संस्था छ, छाता सङ्गठनहरूले हेरिरहेको छ। अहिले धेरै कुराहरूले हेर्दै गर्दाखेरि पनि नितान्त रूपमा चाहिँ अब हेमन्त कान्छा रसाइलीको मात्र चाहिँ यो सुरुवात हो। यस्ता किसिमका चाहिँ घटना धेरै ठाउँमा घटना भएका छन्, धेरै अग्रजहरूको गीतहरू चाहिँ चोरेर चाहिँ अहिले हिट भएका छन्। तर विशेष गरेर चाहिँ आजको चाहिँ विशेष कुरा चाहिँ हेमन्तजीको उसमा चाहिँ जोडेको भएको हुनाले यस्ता कुराहरू आइन्दा नगर्नु होला, नदोहोऱ्याउनु होला, म अनुरोध पनि गर्न चाहन्छु। र सकेसम्म चाहिँ अग्रजहरूका गीत चोरेर हिट भइन्छ भन्ने मानसिकता चाहिँ नराख्नु होला, आफ्नो क्रिएसन नै गर्नुपर्छ भन्न पनि म चाहन्छु। र विशेष गरेर आजको पत्रकार सम्मेलन भनेकै आमाको बारेमा आमाले न्याय पाउनुपर्छ भन्ने नै हो मेरो। आमाले जसरी हुन्छ न्याय पाउनुपर्छ र गीत हट्नुपर्छ र आमाले क्षतिपूर्ति पाउनुपर्छ भन्ने नै हो मेरो।
र आमाको अन्तिम इच्छाहरू के छ बताइदिनुहोस् न।
कस्तो मेरो इच्छा त केही त्यही हो, म अरू केही मलाई केही इच्छा छैन। त्यही मेरो गीत त्यो लौरी चिचेको गीत हटाउनु पर्यो, त्यो युट्युबबाट त्यसले फाल्नै पर्छ, त्यो गीत त त्यो युट्युबबाट फाल्नै पर्छ।
कुनै पनि हालतमा डिलिट गर्नु पर्यो,
मैले डिलिट गर्न जौनै हालतले पनि जसरी पनि त्यो गीत डिलिट हुनु पर्यो। तर मेरो यत्रो खर्च भएको मेरो क्षतिपूर्ति त्यसले गर्नुपर्छ। म त्यति कुरा।
नगरे के गर्नुहुन्छ? डिलिट नगरे के गर्नुहुन्छ?
हजुर,
डिलिट नगरेपछि नहटाएपछि के गर्नुहुन्छ?
डिलिट नगरेपछि जान्छु नि म पनि, त्यही बाबुले जहाँ जहाँ लान्छ त्यही त्यही जान्छु म।
कानुनी प्रक्रियामा जानु।
अब यसै पनि बाबुले दोष लाग्छ, उसै पनि बाबुले दोष लाग्छ। अब उसले मलाई त्यति मैले ल नि त मैले यस्तो केही ऊ पाइनँ, न्याय पाइनँ, केही निशा पाइनँ, साथी यसो उ गर्ने साथी पनि पाइनँ भनेर मैले बाबुलाई उ गरेको हो। त्यसले उजालेर त्यस्तो गरेको छ गौ ऊ धनकुमारी भनेको छ अरे। ए यसै पनि नहने उसै पनि नहने, त्यही बाबुलाई उजालेर गएको छु नि म, त्यही उसमा कानी उसमा जान्छु नि म।
हस्, धन्यवाद यहाँहरूलाई।
हजुर हजुर, धन्यवाद ल।
धन्यवाद सर, एकदम।